गरिबलाई दिन्छु नभन्नु अरे, राँडीलाई लान्छु नभन्नु अरे भन्ने उखान तपाईँहरूले सुन्नुभएको छ नि होइन? सायद सुन्नुभएको होला कि। त्यही कुरा अहिले तुलसा अधिकारीलाई लागू भयो बिचरा, होइन? म बिचरा नै भन्छु, किनकि यो घटनामा तुलसा अधिकारी भन्दा दोषी चाहिँ त्यो कुमार चिमरिया भन्ने मान्छे छ। यदि नेपालको कानुनले सूक्ष्म तरिकाले छानबिन गर्छ भने है, तुलसा अधिकारी ऊ आफ्नो घरमा बुढो हुँदाहुँदै उसँग उसलाई ब्ल्याकमेल गर्न, उसँग सुत्न गएको होइन होला है। यो कुरा चाहिँ छानबिन गरोस्। तुलसा अधिकारी सिङ्गल छिन्, सिङ्गल हुँदाखेरि बोलेको हो भने पछाडि उसलाई जुन सुकै पुरुषसँग पनि बोल्ने अधिकार छ, यदि त्यो पुरुष मन्जुर छ भने। यो घटनामा तुलसा अधिकारी दोषी हुँदाहुँदै त्यो पुरुष कसरी निर्दोष भयो? त्यो पुरुषको आफ्नो घरमा स्वास्नी हुँदाहुँदै ऊ अरू कोही छोरी मान्छेलाई पैसाको पोको, अवसरको पोकोहरू लिएर जान्छ भने त्यो सिङ्गल छोरी मान्छे होइन, यो समाजसँग लडिरहेको एउटी छोरी मान्छे पक्कै पनि उसको अवसरमा उसले एक्सेप्ट गर्छ क्या त्यो अवसर, होइन? त्यो हिसाबले तुलसा अधिकारी जो ऊ डिभोर्स भइसकेको महिला, सिङ्गल मदर्स होइन, उसले त्यो तरिकाले आफू स्ट्रगल गरिरहँदाखेरि होइन, यो समाजले उसलाई गलत भनिरहेको छ भने जुन पुरुष आफ्नो घरमा स्वास्नी श्रीमती छ, पेटको समस्या भएको, त्यो स्वास्नी हुँदाहुँदै ऊ अर्को चाहिँ छोरी मान्छेको दुःख पीडामा मलम लगाउने न्यु पारेर पैसाको पोको बोकेर चाहिँ होइन ऊ चाहिँ शारीरिक सम्पर्क गर्न जान्छ होइन, अवसर बोकेर भोलि मेरो स्वास्नी मरे पछाडि तिमीलाई म बुढी बनाउँछु, तिमीलाई म बिहे गर्छु भनेर अवसर बोकेर जान्छ भने त्यो पुरुष यो समाजमा चोखो छ अहिले? त्यो पुरुष पो चोखो भएछ होइन? यो नेपालको कानुनले त अहिले त्यो पुरुषलाई होइन, ठिक छ, मनी लन्ड्रिङ के के छ त्यो गर छानबिन गरोस्। तुलसाको बिजनेस पनि अहिलेदेखि होइन, पहिलेदेखि हो। ऊ पनि खानदानी त्यति साह्रो गरिब घरको छोरी जस्तो त लागेन तुलसा पनि होइन, हुने खाने नै जस्तो लाग्यो। मैले जहाँसम्म जतिसम्म चिनेको छु, मैले खासै चिनेको त छैन, तर अलिअलि रिसर्च त छ मेरो पनि है होइन। त्यो भएको हिसाबले चाहिँ तुलसा अधिकारीलाई यसरी समाएर ल्याउँदै गर्दाखेरि उसको छोरीको भविष्यको बारेमा अलिकति यो चाहिँ कानुनले होइन, नेपालको कानुनले अलिकति विचार चाहिँ गरिदिनु होला है। उसको छोरी छ बिचरा सानो, 12-13 वर्ष 14 वर्ष कि कति भएन है, त्यो नानीको चाहिँ भविष्य बर्बाद नगरिदिनुहोस्, नबिगारियोस्, किनकि उसको पढाइ छ, चाइनामा पढाइ छ, पढाइ राम्रो छ होइन। आमाले आफू जे जस्तो पीडा भोगे पनि त्यो छोरीलाई चाहिँ निकै राम्रो संस्कार दिएको देखिन्छ, जुन संस्कार हाम्रो नेपालमा जो कोहीले पाएको छैन उसले पाएको छिन् चाइनामै बसेर त्यो नानीले। त्यो भएको हिसाबले त्यो छोरीको चाहिँ बिजोग नबनाइदिनु होला, विचार नगरिदिनु होला। अनि होइन, जुन तरिकाले त्यो तुलसा अधिकारीलाई कानुन लगाएर चाहिँ इन्टरपोल ल्याएर लगाएर यसरी नेपाल झिकाउन सकिरहेको छ नेपालको कानुनले, पुलिस प्रशासनले होइन, यदि यही पावर लगाउने भने चाहिँ जीबी राईलाई ल्याउन सकिने रहेछ है। जीबी राईको पनि मनी लन्ड्रिङ सहकारी ठगीको 21-22 अर्ब कति रुपियाँ चाहिँ ठगेको रहेछ। तुलसा अधिकारीले त अर्बौँ खाएको होइन रहेछ, त्यो पनि कसै जनताको व्यक्तिको खाएको होइन, 5देखि 6 करोड चाहिँ दिगो बिगो माग दाबी भनेर हालेको रहेछ होइन, 5देखि 6 करोड खाएको भनेर होइन। तुलसाले त कसैको खाएको रहन्छ होला, यदि खायो भने आफ्नो शरीर लुट्नेको, आफ्नो शरीरसँग खेलबाड गर्नेको, वर्षौँदेखि आफूलाई आशा देखाएर शरीर लुटेर निराश बनाउनेको खाएको हो, यो कुरो नोट गर्नु होला। त्यो भएको हिसाबले कोही कानुन चिनेको छ, कोही चाहिँ पुलिस प्रशासन चिनेको छ भन्दैमा, कुनै पार्टीको मान्छे हो भन्दैमा आडमा आएर अहिले यसरी पावर देखाएर चाहिँ तुलसा अधिकारीलाई जसरी निकालेको छ, यो नेपालको कानुनले त्यो जीबी राईलाई पनि यसरी मुद्दा फिर्ता गर्नुको सट्टामा यही पावर लगाएर सिङ्गापुरबाट अथवा थाइल्यान्डबाट अथवा जहाँ लुकेर बसेको छ मलेसियाबाट, त्यहाँबाट लुकेर ल्याएर यो बहादुरीपन चाहिँ त्यहाँनिर पनि देखाउनु पर्यो है सरकारज्यू। अबको सरकारले होइन, अबको सरकारले चाहिँ पावर त्यतातिर देखाउनु पर्यो, जोगाउनतिर लाग्नु भएन। सभापति यता हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई जसरी बचाएको छ त्यसरी नै जीबी राई पनि बचे। त्यो भएको हिसाबले अब जीबी राई जाने बित्तिकै यता सभापतिज्यू पनि जाने होलान्। खैर जेसुकै होस्, छानबिन राम्रो तरिकाले हुनु पर्यो। यो जसरी जीबी राईले बचाएको छ नि, जीबी राईलाई जसरी बचाएको छ, यो चिजमा त यत्तिकै जनता चुप लाग्दैनन् जस्तो लाग्छ मलाई। यत्तिकै चाहिँ जनता चुप लाग्दैनन्। यो जीबी राईलाई जसरी भयो भने खोजेर ल्याउनुपर्छ। सरकारले चाह्यो भने त सक्ने रहेछ भन्ने एउटा उदाहरण हो नि त। अर्को कुरो, तुलसाको छोरीको, त्यो सानो नानीको होइन पढाइ बिग्रिनु भएन, त्यसको भविष्य बिग्रिनु भएन होइन, भविष्य बिगार्नु भएन। उसले आफ्नो जिन्दगी समर्पण गरेको छ त्यो बच्चामा होइन, त्यो छोरीमा। त्यो भएको हिसाबले उसको छोरीको भविष्य चाहिँ बिगार्नु भएन नेपालको अदालतले, नेपालको कानुनले।
उसको छोरीलाई चाहिँ उसको आमालाई समातेर छोरीको चाहिँ बिल्लीबाठ बनाउनु भएन। यो कुरोमा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु है त।
तुलसा कलेक्सन, तुलसा कलेक्सन, तुलसा कलेक्सन, कान यस्तो पुरा ठाडो भयो होला सबैजनाको, होइन? अनि म खासै तुलसा दिदीको बारेमा, एलिजेको बारेमा आजसम्म बोलेको छैन, पहिला कन्ट्रोभर्सी आउँदाखेरि पनि। तर मलाई आज एउटा कुरा बोल्न मन लाग्यो क्या। यो चिमोरियाको केसमा त यो खल्ली बल्ली हुन्छ। चिमोरियाको एगेन्स्टमा त अब कति धेरै हामीले प्रुफहरू, भोइस रेकर्डिङहरू, मेसेजहरू पनि त्यहाँ देखेकै छौँ। चिमोरिया कुनै राइट छैन, होइन? उसले गएर कोर्टमा जस्टिफाई गरेर भोलि जित्यो भने ओके, ल अब कोर्टको डिसिजन हो, मान्न पर्यो, होइन? तर अब यहाँनिर अरू कुराहरू आएको छैन न्युज मिडियामा, मनी लन्डरिङ, त्यो कुरामा चाहिँ हामीलाई केही पनि थाहा छैन पब्लिकलाई है। यो कुरा चाहिँ कोर्टलाई डिसाइड गर्न दिउँ, ललाई डिसाइड गर्न दिउँ, होइन? अब त्यत्रो इन्टरपोल लगाएर थाइल्यान्डबाट मान्छे ल्याउनु भनेको सानो कुरा होइन है। कतिजनालाई आजसम्म हिस्ट्रीमा चाहिँ नेपालको पुलिसले चाहिँ त्यसो गरेर ल्याएको छ, ल्याउन सकेको छ, त्यसको लागि पनि केही आधारहरू चाहिएला। त्यो आधारहरू के थियो थिएन भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। But now when it comes to a kid, okay, गल्ती गरे पनि चिमोरियाले गरे होला, गल्ती गरे पनि तुलसा दिदीले गर्नुभयो होला, तर त्यो बच्चाको कुनै गल्ती छैन क्या। पहिला एलिजे र तुलसाको कन्ट्रोभर्सी भएको बेलामा पनि तुलसा दिदीले कतिपय कुराहरू गलत बोल्यो। मैले पनि धेरै कुरा गलत बोल्न सक्छु, मैले पनि सधैँ बोलेका कुराहरू राइट हुँदैनन्। मेरो ओपिनियन कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। तुलसा दिदीले गर्नुभएका कतिपय कुराहरू मलाई पनि चित्त नबुझेको हो, होइन? सबै कुरामा गलत पनि हुनुहुन्न थियो, सबै कुरामा राइट पनि हुनुहुन्न थियो। तर मैले एउटा बेलामा मात्र बोलेको थिएँ क्या, जब चाहिँ एलिजेले उहाँको अन्डर एजको छोरीलाई टार्गेट गरेको थियो, होइन? मैले के भनेको थिएँ भन्दाखेरि, एलिजे, she is adult, कसैले उसलाई के भन्यो भने she can fight for herself, होइन? उसले गर्न सक्छ। तर अब तुलसा दिदीसँग झगडा परिरहेछ, केही कुरामा वाद विवाद परिरहेछ भने एलिजेले चाहिँ छोरीलाई चाहिँ ड्र्याग गर्न हुँदैन थियो। हो, तुलसा दिदी गलत हुनुहुन्थ्यो होला कतिपय कुरामा, उहाँले बोलेका भनेका देखाएका जेस्चरहरू गलत थिए सोसियल मिडियामा। तर एलिजे तुलसा दिदीभन्दा बेटर थियो, she was better than her भने चाहिँ उसले चाहिँ त्यो कुरा मेन्टेन गर्नु पर्थ्यो। तिमी ऊभन्दा महान छौ, ऊभन्दा राम्रो छौ भने तिमीले उहाँको छोरीलाई चाहिँ ड्र्याग गर्नु हुँदैन थियो। तिम्रो आमासँग प्रब्लम हो, आमालाई नै जे भन्न छ भनेको भए हुन्थ्यो। Because if the kid was adult, म केही पनि भन्दिनँ थिएँ कि she is under age है। भएर यो बच्चाको कुरा आउँदाखेरि चाहिँ मैले बोलेको हो। अब कसले के गरेछ के गरेको छैन, अब के छ उहाँको बिजनेसको कुराहरू, पैसाको कुराहरू, त्यो कानुनलाई थाहा होला, होइन? अब मलाई चाहिँ लाग्दाखेरि चाहिँ त्यसरी एसएसपीलाई को अनुहार ल्याएर सोसियल मिडियामा चाहिँ त्यसरी उहाँले पुलिसहरूलाई चाहिँ उ त्यो गर्नु हुँदैन थियो, त्यो पनि मैले त्यतिखेर भनेकै थिएँ। तर अरू कुरा भनेको चाहिँ अब यो चिमोरियाको केस त we all know he is a लट्टु, he is crazy for her। अनि अर्को कुरा भनेको अब यो अरू बिजनेसको कुरा चाहिँ कानुनलाई छुट्याउन दिउँ होला, तर बच्चालाई चाहिँ यो कुरामा ड्र्याग नगरौँ भनेर सबैजनालाई म सजेस्ट गर्न चाहन्छु।